नेकपाको यो 3 वर्ष, लगभग 3 वर्षको पिरियडमा तपाईँ भन्नुहोस्, नेकपाले गरेको एउटा राम्रो काम भन्नुहोस् न त, एउटा राम्रो काम गर्न नसक्ने प्रधानमन्त्रीले अहिले सरकारले गरेको असंवैधानिक कदम र अलोकतान्त्रिक कदमबाट अगाडि बढेको पृष्ठभूमिबाट अगाडि बढेको निर्वाचन नेपाली जनतालाई स्वीकार्य छैन। आज युवालाई अगाडि बढाउनु पर्छ भन्दाखेरि त्यो कुरामा फरक विचार राख्ने एकजना नेता देखाउनुहोस् त, कोही पनि हुनुहुन्न। 46 सालपछि आउँदा प्रधानमन्त्री हुँदा सबैले पनि जनभावनाको काहीँ न काहीँ उपेक्षित गरेको भेटिन्छ, तर केपी ओलीको जस्तो संविधानै च्यातेको चाहिँ कसैले भेटिँदैन, तर जनभावना उपेक्षित गरेको भेटिन्छ, पाइन्छ। लोकतन्त्र भनेको चाहिँ चरित्र पनि हो। चरित्रको हिसाबले कम्युनिस्टहरू लोकतन्त्रमा विश्वास राख्दैनन् भन्ने यो एकदम कसिलो चाहिँ प्रमाण हो। किनभने संविधानमा नभएका विषयवस्तुलाई जबरजस्त हिसाबले, अब संविधानमा नभएका विषयवस्तुहरूलाई प्रधानमन्त्रीले पेश गर्दा, राष्ट्रपतिले त्यो कुरा अनुमोदन गर्दा राष्ट्रपतिका कार्यक्षेत्र र अधिकारको विषयमा पनि अब आउने कानुनमा व्याख्या गर्नुपर्ने अवस्था सिर्जना भयो। र प्रधानमन्त्रीको विषयमा चाहिँ प्रधानमन्त्रीले गलत काम गर्दा चाहिँ प्रधानमन्त्रीले गलत काम गरेर देश डुब्दै गर्दा त्यसका दण्ड, प्रधानमन्त्रीले पाउने दण्डका विषयमा पनि अब आउने संविधानमा ती विषयहरू पनि उल्लेख गर्नुपर्ने अवस्था आएको छ। र केन्द्रीय समितिको बैठक पहिला हाम्रो लामो समयपछिसम्म गुटगति छ, एउटा गुटकोले एउटा भनेपछि नै एउटै कुरा भन्ने, अर्को गुटकोले अर्को भनेपछि अर्कै भन्ने ट्रेनको विकास थियो काङ्ग्रेसको केन्द्रीय समितिको बैठकमा। आज काङ्ग्रेसको केन्द्रीय समितिको बैठकमा इन्डिभिजुअलले सबै व्यक्तिले स्वतन्त्रपूर्वक आफ्नो विचारहरू राख्न लागेको छ र त्यो राम्रो पक्ष हो। त्यो नेपाली काङ्ग्रेसको सिङ्गो देशभरिको काङ्ग्रेसको लागि त्यो राम्रो पक्ष हो। र केन्द्रीय समितिले पदाधिकारीको बैठकबाट यो असंवैधानिक हो, हैन, यो अलोकतान्त्रिक हो भनिसकेको अवस्थामा अहिले देशैभरि नेपाली काङ्ग्रेसका कार्यकर्ताहरू आफआफ्नो हिसाबले सडकमा उत्रेकै अवस्था छ।
तर तपाईँको सभापति शेरबहादुर देउवा अलिकति
तर अब केन्द्रीय समितिको बैठकपछि ठोस निर्णय आइसकेपछि अबको केन्द्रीय समितिको बैठकपछि जहाँसम्म लाग्छ आज नै केही नेपाली काङ्ग्रेसको केही कुरा आउँछ जस्तो मलाई लाग्छ, नत्र भए नि अब केन्द्रीय समितिको बैठकपछि नेपाली काङ्ग्रेसको परिणामसहित र नेपाली काङ्ग्रेसको दृष्टिकोणसहित अगाडि आउँछ, त्योबाट हामी अगाडि बढ्छौँ। र तपाईँले भनेको अब सर्वोच्चले मेन कुरा चाहिँ सर्वोच्च अदालतलाई लोकतन्त्रमा कुरिरहनु पर्ने आवश्यकता छैन। यो अलोकतान्त्रिक हो, यो गैर कानुनी हो भएपछि नेपाली काङ्ग्रेस चाहिँ आन्दोलनको मोर्चामा अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ।
जस्तो अब त्योभित्र तपाईँले यो चाहिँ हामी सामूहिक रूपमै अब यसमा आन्दोलनकै पक्षमा जान्छौँ भन्दै गर्दा तपाईँको पार्टी सभापतिलाई लाग्ने एउटा आरोप चाहिँ प्रधानमन्त्रीसँगै अलिकति समन्वयमै गएको हो कि मिलेको हो कि जस्तो देखिन्छ। जस्तो कि संवैधानिक आयोगहरूमा पनि त्यो बैठक स्वयं सभामुखले अस्वीकार गरेको बेलामा तपाईँको पार्टी सभापति पनि त्यहाँ गएर केही भाग लिएको कुराहरू पनि आइरहेछ। तर पार्टी सभापतिप्रति शङ्का छँदैछ, तर तपाईँहरू यसरी विश्वस्तै हुनुहुन्छ?
अब यो यस्तो कुरा चाहिँ नेपालको राजनीतिकमा चाहिँ धेरै कुरा आइरहन्छ। नेपालको राजनीतिकमा एकले अर्कोलाई आरोप लाउने, एकले अर्कोलाई उ गर्ने, हाम्रो वर्तमान प्रधानमन्त्री नै त्यस्तै हुनुहुन्छ, होइन होइन होइन, त्यो त्यस्तो अवस्थाको हुनुहुन्छ।
तपाईँको पार्टीभित्रै छ नि अविश्वास त सभापति देउवालाई।
हाम्रो यो नेपालको राजनीतिको नराम्रो चरित्र पनि छ यो, तर ठोस निर्णय नआइकन जस्तो संवैधानिक आयोगहरूमा को पर्नुभयो, अख्तियारको नियुक्ति हल्ला सुनिन्छ, अख्तियारको नियुक्ति गर्ने कसले? शेरबहादुर देउपाले हो कि प्रधानमन्त्रीले हो? होइन। अब नियुक्तिको विषयमा सदस्य राख्ने कसले हो? नियुक्तिका विषयमा यस्ता अनगरल रूपले यस्ता प्रचारहरू आउँछन्, तर यदि शेरबहादुर देउपाले त्यस्तो गर्नुभएको छ भने यो गलत कुरा हो, यो गलत कुरा गर्न पाइँदैन। र दोस्रो कुरा के हो भने आरोप लाग्ने र ठोस प्रमाण भेटिने भनेको फरक कुरा हो। आरोप लाग्न सक्छ, आरोप राम्रै काम गर्दा नि लाग्न सक्छ, तर ठोस प्रमाण त्यस्तो भेटेको खण्डमा त्यो चाहिँ गलत कुरा हो। र नेपाली काङ्ग्रेस अब आन्दोलनमा जानुपर्छ। यो वर्तमान केपी ओलीको सरकारले 2/3 नेपाली जनताले 2/3 मत दिएको, विश्वासको मत दिएको, स्थिरताको लागि, लोकतन्त्रको लागि, सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई कार्यान्वयन गर्न दिएको वर्तमान सरकारले चलाउन सकेन अरे। प्रधानमन्त्रीलाई थाहा थिएन प्रधानमन्त्री चलाउन के गर्नुपर्छ भनेर केपी ओलीलाई थाहा थिएन, थाहा थियो नि त। प्रधानमन्त्री कसरी चलाउनु पर्छ, के गरेर चलाउनु पर्छ, आन्तरिक रूपले केही थाहा नपाइकन उखान टुक्काकै भरमा उहाँ त्यहाँ पुग्नु भएको रहेछ र उहाँले चाहिँ जनताका कुराहरू बोल्ने मात्रै कुरा गर्नुहुँदो रहेछ, कार्यान्वयन पक्ष उहाँको अत्यन्त फितलो रहेछ भन्ने प्रमाण पनि हो। र योबाट देश चल्दैन। देश चल्ने भनेको सबैलाई देश 5 वर्षको लागि या 3 वर्षको चलाउनु भयो उहाँले लिजमा लिएको पनि होइन। उहाँले भन्नुभयो मलाई अविश्वासको प्रस्ताव राख्ने भयो होइन, मलाई कुर्सीबाट हटाउन खोज्नुभयो भने म त्यो बस्ने कुर्सी नै भाँचिदिन्छु भनेर नि इन्टरभ्यू दिनुभयो। भनेको के हो भने प्रधानमन्त्रीले चाहिँ आफ्नो व्यक्तिवादी चरित्र आफूलाई अनुकूल हुने दिशामा अगाडि बढेको देखिन्छ। र हामी नेकपाभित्रको झगडाले गर्दा लोकतन्त्रमाथि प्रहार गर्न पाइन्छ? नेकपाभित्रको को बन्ने र को नबन्ने भन्ने कुरामा देशलाई बन्धक बनाउन पाइन्छ? लोकतन्त्रको घाँटीमा प्रश्न चिन्ह गर्न पाइन्छ? आज लोकतन्त्रमाथि, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको माथि प्रहार गर्न होइन, डाइरेक्ट इन्डाइरेक्ट प्रहार गर्ने शक्तिहरू निक्लिरहेको अवस्थामा लोकतान्त्रिक पार्टी, देशको सबैभन्दा ठुलो पार्टीले त्यस्तो काम गर्न पाइन्छ?
जस्तो
उहाँहरूको भागबण्डको विषयमा देशलाई डुबाउन पाइन्छ? तपाईँ भन्नुहोस्, कम्युनिस्टले, नेकपाले अब कुन मुखले चाहिँ नेपाली जनतामा जाने? उहाँहरूको पार्टीमा त भोलि फेरि 2-3 जना मान्छे त भइहाल्छन् लिडरसिपमा, उहाँहरू बिच फेरि द्वन्द्व होला, फेरि संसद विघटन गर्नु होला।
होइन, ठिक छ। अब यो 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 अहिले त संसद विघटन नेपाल कम्युनिस्ट पार्टीको आन्तरिक घर झगडाले गर्दा यो सरकार सङ्कटमा पर्यो। यो चाहिँ पार्टीकोमा आएको फुटले गर्दा प्रधानमन्त्री एक किसिमले काम चलाउ अवस्थामा भइसक्नुभयो उहाँकै आफ्नै कदमले गर्दा। जसरी यो 2.75 वर्ष नेपाली कांग्रेस प्रतिपक्षमा त नेपाली काङ्ग्रेसको यो लामो लोकतान्त्रिक इतिहास, लामो यो एउटा अनुभवले जसरी 2.75 वर्षमा नेपाली काङ्ग्रेसले सरकारलाई खबरदारी गर्नुपर्ने हो त्यो त चुकेकै हो। केही समय अगाडि नेपाली कांग्रेस तनहुँमा जुन किसिमको रामचन्द्र पौडेलमाथि जुन किसिमको व्यवहार भयो त्यसले अलिकति सडकमा आउँदै थियो, आउँदै गर्दाखेरि यो चाहिँ संसद अहिले विघटन भयो बस्नुपर्ने ठाउँमा। तपाईँहरूले आफै तपाईँ एउटा युवा नेता भएको नाताले हामी यो 3 वर्षमा प्रधानमन्त्रीलाई सच्याउने दिशामा हामी काहीँ चुक्यौँ कि जस्तो लाग्दैन तपाईँलाई?
प्रधानमन्त्रीले चाहिँ, वर्तमान प्रधानमन्त्री तपाईँ भन्नुहोस् न, उहाँले संसद विघटन गर्नुभन्दा 5-7 महिना पहिला बोल्दा तपाईँ संसद विघटन गर्दै हुनुहुन्छ भनेर मलाई केही साथीहरूले सोध्नुभयो। उहाँले बोल्दा स्पिचमै भन्नुभएको छ, मैले संसद विघटन गरेँ भने त खेल मैदान बिनाको खेलाडी कहाँ जीवित रहन्छ भन्नुभयो। उहाँले बोलेको कुरा हेर्नु न, उहाँले आज 3-4 वर्षको बोलेको कुरा दुई दुई दिनमा डिफ्रेन्समा हेर्नुहोस्, उहाँले आफूले बोलेको कुरा आफ्नै व्यवहारले काट्नु भएको छ। मलाई लाग्छ उहाँ मानसिक रूपले पनि सन्तुलन हुनुहुन्न जस्तो मलाई लाग्छ, होइन? उहाँले बोलेको कुरा भन्नु न, हामी बोइङ होइन हुनुहुन्न जस्तो लाग्छ मलाई।
हुनुहुन्न कि हुनुहुन्न थियो?
उहाँ बोइङ चढ्नु, हामी बोइङ हो, दुईटा पाइलट हो भन्नुभयो, होइन? उहाँ आफैले भन्नुभयो हामी दुईटा अध्यक्ष समान हो, हामी आधी आधी चलाउने हो भनेर सभागृहमा भन्नुभयो, होइन? अहिले के भन्नुहुन्छ, उहाँलाई अध्यक्ष भन्दा मन दुखाउला भनेर उपाध्यक्ष हो, खास अध्यक्ष भनिदिएको भन्नुभयो। उहाँको बोलीको कुरामा, प्रधानमन्त्रीको बोलीमा के छ तपाईँ भन्नुहोस्? नेकपाको यो 3 वर्ष, लगभग 3 वर्षको पिरियडमा तपाईँ भन्नुहोस् नेकपाले गरेको एउटा राम्रो काम भन्नुहोस् न त। एउटा राम्रो काम गर्न नसक्ने प्रधानमन्त्रीले दुई तिहाईको सरकार भनेको लोकतन्त्रमा अत्यन्त बलियो सरकार हो। हामीले संसदमा स्वास्थ्य सम्बन्धी विधेयक ल्याउँदा विभिन्न उसमा हामीले नेपाली काङ्ग्रेसले संसदमा बन्द पनि गरेको छ, तपाईँलाई स्मरण रहोस्। नेपाली काङ्ग्रेस सडकमा नि आएको छ, तर लोकतन्त्रमा दुई तिहाईको सरकारलाई काम गर्ने अवसर दिनुपर्छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र संस्थागत विकास हुनुपर्छ। हामी लोकतन्त्रमा विश्वास गर्ने मान्छे, लोकतन्त्रमा दुई तिहाई भनेको त्यो अत्यन्त बलियो, अत्यन्त शक्तिशाली, अत्यन्त सम्पन्न सरकार हो। त्यही भएर नेपाली काङ्ग्रेसले आफ्नो भूमिका शालीनतापूर्वक, होइन, आफ्नो भूमिका उहाँहरूले गलत गरेको कुराहरूलाई उहाँहरूलाई महसुस गराउने हिसाबले मात्रै हामीले आन्दोलनका कार्यक्रमहरू गरेको कुरा सत्य कुरा हो। तर आज लोकतन्त्रमाथि नै प्रहार भएको छ, आज लोकतन्त्रमाथि प्रहार भएको छ नेपाली कांग्रेस, त्यही भएर सडकमा आउनुपर्ने बाध्यता छ। अब नेपाली कांग्रेस कमजोर हिसाबले होइन, नेपाली कांग्रेस चाहिँ त्यस्तो पार्टी हो। गिरिजाप्रसाद कोइराला हाम्रो आदरणीय पार्टी सभापति पूर्व प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँ पार्टी सभापति हुँदा होइन यो शाही अदालत हो भनेर भनेको पार्टी हो नेपाली कांग्रेस। नेपाली कांग्रेसले अदालततिर पनि, जनतातिर पनि, सबैतिर पनि नेपाली कांग्रेसले आफ्नो दृष्टिकोण के अरे नजर राखिरहेको छ, बलियो हिसाबले नजर राखेको छ। नेपाली कांग्रेसले लोकतन्त्रमा खिचमिच गर्दै गर्दा नेपाली कांग्रेसले आन्दोलनको ज्वारबाट सिर्जना गर्छ। लोकतन्त्रकोलाई प्रश्न चिन्ह गर्ने काम कहीँबाट भयो भने नेपाली कांग्रेस आन्दोलनमा उत्रिन्छ।
जस्तो अब तपाईँले भर्खरै भन्नुभयो त्यो हामी अदालततिर पनि आँखा लगाइरहेछौँ भन्दै गर्दाखेरि अहिले जुन किसिमको राजनीतिक मुद्दा सर्वोच्च अदालतमा गइरहेछ, यो संसद विघटनको सबैको आँखा त अब सर्वोच्चको फैसलामा गइरहेछ। तपाईँको पार्टी सभापतिले नै सर्वोच्चको फैसलापछि हामी आन्दोलनमै जानु पऱ्यो जाउँला भन्दै गर्नुहुन्छ। सर्वोच्च अदालतको फैसला नेपाली कांग्रेसले मान्छ कि मान्दैन?
सर्वोच्च अदालतले फैसला नेपाली कांग्रेसले मान्दछ। सर्वोच्च अदालतको फैसलाको पद्धति, विधि र सर्वोच्च अदालतले कुन धारा उपधारा टेकेर निर्णय गर्दछ भन्ने नि नेपाली कांग्रेसले चनाखो भएर हेरिरहेको छ।
स्वीकार्न स्वीकार्छ?
सर्वोच्च अदालतको निर्णय नेपाली कांग्रेसले स्वीकार्छ त्यसमा, तर नेपाली कांग्रेसले चनाखो भएर, नेपाली कांग्रेसले मात्र होइन, आम नेपाली जनताले सर्वोच्च अदालतले गलत गर्दै गर्दा नेपाली कांग्रेसको मात्रै दृष्टिकोणमा होइन, आम जनताको दृष्टिकोणमा नि सर्वोच्च अदालत नाङ्गिन्छ। सर्वोच्च अदालतप्रतिको विश्वास नेपाली जनतामै घट्छ। नेपाली जनता आज साक्षरताका हिसाबले धेरै पर्सेन्ट भएको छ, नबुझेको छैन। यसरी सञ्चार माध्यमदेखि लिएर विभिन्न माध्यमहरू छन्, सामाजिक सञ्जाल छ, हरेक व्यक्तिले आफ्नो दृष्टिकोण ओपन रूपले राख्न सक्ने यो समाजमा सर्वोच्च अदालतले चाहिँ कुन नजिरमा टेकेर कुन निर्णय गर्दैछ भन्ने हरेक नेपाली जनताले चासोपूर्वक हेरिरहेका छन्।
जस्तो अब यो संविधानको रक्षा गर्ने संस्था राष्ट्रपतिको संस्था, संविधानको चाहिँ सही व्याख्या र विश्लेषण गर्ने यो सर्वोच्च अदालत, हामी कानुनी राजमा विश्वास गर्छौँ। तर त्यो किसिमको तपाईँहरूको परिभाषा अनुसार जुन किसिमको उल्लङ्घन सरकारले गर्यो, संविधानमाथि धागो बोल्यो, त्यो कार्यपालिकाको छाया राष्ट्रपतीय संस्था चाहिँ पर्यो भन्ने विरोध तपाईँहरूले बारम्बार गरिरहनुहुन्छ, राष्ट्रपतिमाथि पनि आक्षेपहरू लगाइरहनुहुन्छ। त्यस्तै भोलि बिहान सर्वोच्च अदालतमा त्यही किसिमको छाया पर्ने सम्भावना कतिको देख्नुहुन्छ? पर्यो भने पर्न नसक्ने खास आधार चाहिँ के छ पर्दैन भने?
जस्तो तपाईँले भने राष्ट्रपति भनेको राष्ट्र अध्यक्ष हो। राष्ट्र अध्यक्षले व्यक्ति हेरेर होइन, नीति हेरेर र त्यसको गम्भीरता हेरेर र संविधान सम्मत हिसाबले त्यसको निर्णय गर्नुपर्छ। उहाँले त्यो गर्नु भएन, उहाँले महाराज धीराजको जस्तो गर्नुभयो, मैले भनेपछि किन नहुने भन्नुभयो। त्यही भएर मैले अहिले सुरुमै भने, अब राष्ट्रपतिले गलत गर्यो भने के गर्ने भन्ने कुरा पनि संविधानमा ल्याउनुपर्छ। प्रधानमन्त्रीले गलत गर्यो भने के गर्ने भन्ने कुरा पनि अब ल्याउनुपर्छ। प्रधानमन्त्रीले गर्नुभयो सिद्धियो होइन, उहाँ सिद्धिनु भयो होइन, उहाँले पार्टीभित्रको झगडा, कुन पार्टीमा झगडा छैन आज ल भन्नु त, कुन पार्टीमा एक छ? पार्टीभित्र लोकतान्त्रिक पार्टीमा अन्तरसङ्घर्ष हुन्न, लोकतान्त्रिक पार्टीमा फरक फरक विचार हुन्न। उहाँहरूले नि प्रजातन्त्र लोकतन्त्र भन्नुभएको छ। आज नेकपाले पनि उहाँहरूको विधानमै छ, कुन पार्टीमा अन्तरसङ्घर्ष भयो भने देश डुब्ने काम गर्न पाइन्छ, त्यस्तालाई कारवाही हुनु पर्दैन। त्यही भएर यी विषयमा पनि छलफल। त्यस्तै तपाईँले सम्माननीय अदालतप्रति पनि, सर्वोच्च अदालत पनि नेपाली जनताले सही रूपले हेरिरहेका छन्। मैले भनिहालेँ, नेपाली कांग्रेसले पनि हेरिरहेको छ, तर सम्पूर्ण सञ्चार माध्यम, तपाईँहरूको सञ्चार माध्यमले मात्र होइन, देश विदेशका सञ्चार माध्यमले हेरिरहेको छ। आज हिजो संसद विघटन हुँदा नेपालका न्युज पेपरहरूमा मात्रै, नेपालका अनलाइनहरूमा, मिडियाहरूमा मात्रै आयो त, देशी विदेशी सबैमा यो कुरा आएन। त्यो कुरा त्यस्तै गरी सर्वोच्च अदालतको हेरिरहेको छ। त्यही भएर मलाई विश्वास छ संविधानभन्दा विपरीत रहेर सर्वोच्च अदालतबाट निर्णय आउँदैन। अब आयो भने के हुन्छ भने, आयो भने जनता चाहिँ सर्वोच्च अदालतप्रति जनताको वितृष्णा आउँछ, जनता चाहिँ विखण्डित हुन्छन्, खण्डित हुन्छन्। त्यो अवस्थामा तत्कालीन परिस्थितिमा कस्तो अवस्था सिर्जना हुन्छ त्यो अन्तर्गत अगाडि बढ्छ।
जस्तो कुन्दनजी, अब तपाईँहरूको अर्को पक्षबाट हेर्दाखेरि जसरी सरकारले यो निर्वाचनको पनि मिति तय गरिरहेछ आउँदो वैशाखमा, अब त्यसलाई चाहिँ तपाईँहरू यो 3 वर्ष 2.75 वर्षको यो म्यान्डेट पनि यो विघटनसँग यो सिद्धिसक्यो, तपाईँलाई लाग्दैन अब हामी चाहिँ सरकार यसरी अलोकप्रिय भयो, नेपाल कम्युनिस्ट पार्टीमा फुट आएको बेलामा चाहिँ हाम्रो अलिकति निर्वाचन मार्फत हामी सरकारमा आउन सक्छौँ, अलिकति हाम्रो अहिलेको भन्दा बढी सिट आउन सक्छ भनेर निर्वाचनतिर जाउँ भनेर कहिले सोध्नु भयो भने के गर्नुहुन्छ त्यसो भए वैशाखको निर्वाचन प्रयोग गर्नको लागि?
जस्तो तपाईँलाई भन्छु, हिजोको दिनमा राजा ज्ञानेन्द्रले शासन गर्दा पनि निर्वाचन गरेको थियो।
कोही कोही नेताहरूले भन्नुहुन्छ यो पनि।
त्यो निर्वाचनमा सम्पूर्ण राजनीतिक दलले त्यो निर्वाचन बहिष्कार गरे कि गरेन? गरे। त्यो किन गरे भने त्यो चाहिँ राजनीतिक दललाई निषेध गरेको निर्वाचनमा चाहिँ राजनीतिक दलले त्यो निर्वाचनको बहिष्कार गरे। त्यस्तै तपाईँलाई भन्छु, कुनै पनि संविधान विपरीत गरेका कार्यको फाउन्डेसन हुँदैन, जमिन हुँदैन, त्यसको विरोध गरेको। निर्वाचनमा ताजा जनादेशमा काङ्ग्रेसलाई स्वीकार्य छ, नेपाली काङ्ग्रेस जनतामै जान चाहन्छ। गिरिजाप्रसाद कोइरालाले, तपाईँलाई बीपी कोइरालाले 36 सालको जनमत सङ्ग्रहमा हामी हार्छौँ तर लोकतन्त्र जित्छ, हामी निर्वाचनमा जानुपर्छ भनेको। बीपी कोइरालाले देशभरिका कार्यकर्तालाई आएर बीपी कोइराला यो निर्वाचनको परिणाम मानिनुहुन्न भन्दाखेरि यो निर्वाचनको परिणाम मान्नुपर्छ, त्यसले चाहिँ राष्ट्रियता कमजोर हुन्छ हामी आन्दोलनमा गयौँ भने। तर यो निर्वाचनमा हामीले पाएको मतबाट हरेक घरमा प्रजातन्त्र छिराउनुपर्छ, हरेक घरमा समाजवाद छिराउनुपर्छ भन्नुभएको पार्टी हो नेपाली काङ्ग्रेस। यो संविधान सभाको निर्वाचन गर्दा गिरिजाप्रसाद कोइरालाले हस्पिटलको बेडबाट निर्वाचनमा काङ्ग्रेस हार्छ मलाई नै थाहा छ, सबै आउनुभयो नि, पिएमका त सबै आउनुभयो होइन, देशको इन्टेलिजेन्सदेखि लिएर होइन बाहिरीदेखि लिएर सबै आउनुभयो। आउँदा नेपाली काङ्ग्रेस चुनाव हार्छ भने अहिले हार्दा काङ्ग्रेस हार्छ, निर्वाचन भन भने देश हार्छ भन्नुभयो। त्यस्तै हो, निर्वाचनको पक्षमा नेपाली काङ्ग्रेस हुन्छ र भइरहन्छ, तर निर्वाचन गराउने पद्धति, निर्वाचन गराउने विधिमा नेपाली काङ्ग्रेसले हेर्दछ। त्यही भएर यो विधिबाट निर्वाचन गर्दाखेरि लोकतन्त्र कमजोर हुन्छ।
सरकारले तय गरेको निर्वाचन घोषणा तपाईँहरूलाई अस्वीकार्य।
अस्वीकार्य, त्यही त मैले भने अस्वीकार्य स्वीकार्य भन्ने अहिले अवस्था छैन। अहिले के भने अहिले सरकारले गरेको असंवैधानिक कदम र अलोकतान्त्रिक कदमबाट अगाडि बढेको पृष्ठभूमिबाट अगाडि बढेको निर्वाचन नेपाली जनतालाई स्वीकार्य छैन।
अब जसरी कुन्दनजी यो हामी कहाँ यो चुनाव मार्फतै तपाईँ आउने तानाशाहको परिकल्पना तपाईँहरू बारम्बार भन्नुहुन्थ्यो, तपाईँहरूको नेताहरूले संसदमै कैयौँचोटि चुनावबाटै यो तानाशाहीतर्फ जाँदैछ भनेर प्रधानमन्त्री केपी शर्मा ओलीलाई नै कैयौँचोटि इङ्गित गरेर भन्नुभयो, उहाँका विधेयकहरू पनि त्यही किसिमका आए भनेर तपाईँहरू चाहे त्यो सूचना प्रविधि विधेयकमा होस् चाहे अन्य मिडिया काउन्सिल विधेयकहरूमा होस्, धेरै विधेयकहरूमा तपाईँहरू त्यो विरोध गरिरहनु भयो। आज चाहिँ जुन किसिमको स्थिति आयो, यहाँभन्दा अगाडि पनि केपी शर्मा ओलीले केही कदमहरू चाल्न सक्नुहुन्छ भन्ने तपाईँहरूलाई लाग्छ? जस्तो कि काहीँ काहीँ गाईँ गुई हल्लाहरू पनि चल्छ, प्रधानमन्त्रीज्यूले कतै यो प्रदेश सरकार पनि विघटन गरिदिनु हो कि, कुनै कानुनको धारामा टेकेर राष्ट्रपति समक्ष सिफारिस जान्छ कि भन्ने चासो चिन्ताहरू हिजो आज बर्गेल उठिरहेछन्, कतै यो सेना प्रयोग गरेर सङ्कटकालको स्थिति पनि आउने हो कि भन्ने जुन किसिमका चिन्ताहरू पनि आइरहेछन्, यो विषयलाई चाहिँ खास कसरी हेरिरहनु भएको छ? प्रधानमन्त्रीको चरित्रलाई तपाईँहरू पहिल्यैदेखि चिनेकै भन्छु मैले, किनकि त्यो बारम्बार तपाईँहरू निरङ्कुशतातर्फ जाँदै हुनुहुन्छ भनेर भन्नुहुन्थ्यो। अब यहाँभन्दा बाँकी चाहिँ प्रधानमन्त्रीको स्टेपहरू के हुनसक्छ, त्यो काङ्ग्रेसले कसरी रोक्छ यसलाई?
प्रधानमन्त्री चाहिँ कस्तो हुनुहुँदो रहेछ भने उहाँ चाहिँ आफू भए ठिक, अरू भए बेठिक। उहाँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा इमान्दार हुनुहुन्न भन्ने हामीलाई पहिल्यै थाहा थियो, तर जनताले मत दिएपछि स्वीकार्नै पर्यो। उहाँले बेलगाडा चढेर अमेरिका पुगिन्न भनेर त बारम्बार भन्नुभएको थियो होइन, त्यो भनेकै कुरा हो उहाँले। र अर्को कुरामा प्रधानमन्त्रीजीले गरेको पछिल्ला गतिविधिहरू होइन, स्वास्थ्य विधेयकदेखि लिएर सबै कुरामा, सूचना विधेयकदेखि लिएर हरेक यावत कुराहरूमा उहाँले गरेको बजेट विनियोजन गरेर होइन, उहाँले झापाको आफ्नो क्षेत्रमा चाहिँ होइन, अन्तर्राष्ट्रिय सबै कुरा चाहिँ ती केन्द्रित गरेको देख्दा प्रधानमन्त्री चाहिँ आफू केन्द्रित निर्णय गर्नुहुन्छ भन्ने हामीलाई थाहा थियो। वर्तमान अहिले प्रधानमन्त्रीले ती कामहरू होइन, अब उहाँले परिचालन गरेर के के परिचालन हुन्छ भन्ने चाहिँ मलाई थाहा छैन। उहाँले परिचालन गरेर मात्रै केही पनि हुँदैन। नेपाली जनताले अब सडकमा उत्रिसकेपछि धेरै कुराको हिसाब किताब गर्छ अब नेपाली जनताले, होइन?
संसद सडकबाट तपाईँहरू संसद पुनर्स्थापना गर्न सक्नुहुन्छ?
एकैछिन म भन्दैछु, होइन, गर्न सकिन्छ। अब के हुन्छ भन्ने कुरा अहिले ठोस आकार बनिसकेको अवस्था छैन। तपाईँलाई भन्छु, अहिले ठोस आकार बनिसकेको अवस्था, तपाईँलाई मैले अहिले ठ्याक्कै यो हुन्छ भन्न सक्ने अवस्था गरेको, यो असंवैधानिक कदम हो, यो अप्रजातान्त्रिक कदम हो, यसको विरुद्ध हामी आन्दोलन गर्नुपर्छ। अहिलेसम्मको स्थिति त्यो, यसको विरुद्ध हाम्रो आन्दोलनको विकल्प छैन, होइन? र अर्को कुरा तपाईँले भनेको प्रधानमन्त्रीले जे पनि गर्न सक्नुहुन्छ त्यो चाहिँ उहाँलाई तलाउने विधि भनेको, उहाँलाई तलाउने, उहाँका दारा भात्ने, नङ्ग्रा भात्ने, होइन, उहाँका गलत सपनाहरू भत्काउने काम चाहिँ आन्दोलनले गर्छ। त्यही भएर नेपाली कांग्रेस आन्दोलन वर्तमान अवस्थामा नेपाली काङ्ग्रेसको आन्दोलनको आवश्यकता हो।
तपाईँहरूको आन्दोलनको त लगभग निर्विकल्प तपाईँले भनिहाल्नुभयो। आन्दोलनमा अर्को पक्ष नेपाल कम्युनिस्ट पार्टीको पुष्पकमल दाहाल र माधव कुमार नेपाल पक्ष पनि यति बेला सडकमै हुनुहुन्छ, सायद तपाईँहरू उहाँ बैठक बसेर त्यो पक्षसँगै तपाईँहरूको समन्वयमा आन्दोलन हुन्छ अथवा सिङ्गल सिङ्गल के गर्नुहुन्छ?
आन्दोलन उहाँहरूले स्वास्थ्य विधेयक ल्याउँदा उहाँहरूले कुरा मिलुन्जेल, म तपाईँलाई भन्छु, उहाँहरू कुरा मिलुन्जेल उहाँहरू सबैले मिलेर लोकतन्त्रलाई प्रहार गर्ने काम गरेकै हो।
यो संसद विघटनको सन्दर्भको आन्दोलन।
उहाँहरूले सबै किसिमले हामीलाई चाहिँ परकिनामा काङ्ग्रेसलाई टर्च बालेर खोज्नुपर्छ अबको 5 वर्षपछि भन्ने जस्ता कुराहरू उहाँबाट नआएका होइनन्, उहाँहरूबाट यस्ता कुराहरू बारम्बार आएकै छन् र उहाँहरू पनि कम्युनिस्ट हुनुहुन्छ। कम्युनिस्ट पार्टी अब फेल भइसक्यो, फेल भएको चाहिँ सडे गलेकोलाई लिएर काङ्ग्रेस हिँड्यो भने काङ्ग्रेस पनि दुर्गन्धित हुन्छ, काङ्ग्रेसले नि मिसन कम्प्लिट गर्न सक्दैन। त्यही भएर अब काङ्ग्रेसले स्वतन्त्रपूर्वक न ओली न प्रचण्ड माधव कोही होइन, नेपाली काङ्ग्रेस नेपाली जनतालाई लिएर आन्दोलनको मोर्चा अगाडि सार्नुपर्छ र त्यो आन्दोलनले नै निचोडमा पुर्याउँछ जस्तो मलाई लाग्छ।
अहिलेको स्थितिमा तपाईँहरू एकल रूपमा आन्दोलन गरेर यो जुन किसिमको संसद विघटनको प्रस्ताव छ त्यो फिर्ता र एक किसिमको टुङ्गोमा पुर्याउन सक्छ आन्दोलन, त्यसरी आउँछ?
हामी सक्छौँ। नेपाली काङ्ग्रेसले आन्दोलन गरेर, नेपाली काङ्ग्रेसले जनताका घर घरमा गएर र नेपाली काङ्ग्रेसले नै यो मुलुकको परिवर्तन गर्न सक्छ भन्ने कुरामा जनता विश्वस्त छ। अहिले सम्पूर्ण नेपाली जनताको नजर नेपाली काङ्ग्रेसमै छ, अरूमाथि छैन। नेपाली काङ्ग्रेसले के गरिरहेको छ भनेर हेरिरहेको अवस्थामा यो गर्न सक्ने लागत, यो गर्न सक्ने हैसियत र यो गर्न सक्ने दृढ सङ्कल्प नेपाली काङ्ग्रेस बाहेक अरूसँग छैन। र नेपाली काङ्ग्रेसले अब अरूसँग मिलेर होइन, अब नेपाली काङ्ग्रेसले आफ्नै उसमा आफ्नै शक्तिमा उभिएर अरूसँग हातेमालो गरेर होइन, नेपाली काङ्ग्रेसले आफैले नै अगाडि बढाएर नेपाली काङ्ग्रेसले आन्दोलन मार्फत यी कम्युनिस्ट हामीले देखेका छैनौँ, A communist, B communist, C communist त हुने, यिनमा कुनै फरक छैन। माधव कुमार नेपाल, प्रचण्ड, झलनाथ खनाल यिनीहरू कुनै फरक छैन। अहिले गल्ती कसले बढी गर्यो भन्दा ओलीले बढी गल्ती गर्यो। ओली यिनीहरूभन्दा 2-4% 5-10% बढी गल्ती रहेछन्, देशै नभन्दा रहेछन्, तर तीभन्दा यिनीहरू नै कम्ती छैन, यिनीहरू नि 80-90 रेन्जमा हुन्। त्यही भएर हामी कम्युनिस्टसँग होइन, नेपाली काङ्ग्रेसले एक्लै आन्दोलनको नेतृत्व गर्नुपर्छ।
अब तपाईँहरू लगभग तपाईँहरूको पार्टी आन्तरिक पार्टीको कुरा गरौँ, नेपाली काङ्ग्रेसको यो महाधिवेशनको सङ्घारमा पनि उभिरहेछ, भलै त्यसको तिथिमिति एक्ज्याक्ट भएको छैन होला, तर यो संविधानको कारणले कानुनको कारणले पनि तपाईँहरू आगामी यो वर्ष एक वर्षभित्र चाहिँ जसरी पनि महाधिवेशन गर्नुपर्ने स्थिति छ। अब यो अहिले फागुनमा महाधिवेशन तपाईँहरूको तोकिरहेको थियो, तपाईँ एकजना युवा नेता भएको कारणले चाहिँ यो अहिले तपाईँहरूको महाधिवेशन चाहिँ ठाउँ ठाउँमा अमेरिकामा त्यत्रो चुनाव भयो, भारतमा विभिन्न प्रान्तहरूमा चुनाव भए छन् त्यो ठुलो जनसङ्ख्यामा, तपाईँहरूको यो महाधिवेशन बारम्बार टाइममा हुन किन सकिरहेको छैन? तपाईँहरूको के के कारणले मिलिरहेको छैन महाधिवेशन?
महाधिवेशन त यो बिचमा त कोभिडकै कारण हो, यो संसार लकडाउन भएको बेलामा नेपालले चाहिँ हैन शक्तिशाली मुलुकहरू, सम्पन्न मुलुकहरूले कोभिडको बेलामा लकडाउन गर्नुभयो। त्यो बेलामा नेपालले चाहिँ आँट गरेर अगाडि बढ्न सक्ने अवस्था नि भएन हैन। कोभिड भनेको के हो, कसो हो, यो कोभिड-19 को बारेमा त कसैलाई पनि थाहा थिएन पहिला हैन। हामीले त्यो बारे अब नेपाली काङ्ग्रेसले त तपाईँले भन्नु 77 जिल्लामा आन्दोलन आमसभाइ गरिसकेको अवस्था छ। अब नेपाली काङ्ग्रेसलाई कोभिडको कारणले महाधिवेशन रोकिँदैन विगतमा कोभिड, तर आन्तरिक रूपले हाम्रो धेरै जिल्लाहरूमा क्रियाशील सदस्य वितरण गर्ने, नवीकरण गर्ने धेरै कामहरू अगाडि बढिसकेको छ। यो हाम्रो काङ्ग्रेसको आन्तरिक अधिवेशनको काम नभएको चाहिँ छैन, भएको छ, तर यसलाई पूर्ण आकार चाहिँ आइसकेको छैन, त्यो कुरा सत्य हो। हामीले महाधिवेशन साँच्चीकै गर्न चाहेको खण्डमा 2-4 महिनामा महाधिवेशन असम्भव छैन। हामी आन्दोलन सँगसँगै महाधिवेशन लान नि सक्छौँ। हिजो 7 सालमा 36 सालको बिचमा, 36 साल र 46 सालको बिचमा हामीले लुकेर सङ्घर्ष गर्दै, आन्दोलन गर्दै, जेलबाट निक्लिँदै, जेलभित्र जाँदै, हामीले जेलभित्र बसेकामा हाम्रा नेताहरूलाई पनि पार्टी सभापति बनाएको हाम्रो इतिहास छ। त्यही भएर हामी आन्दोलन सँगसँगै पनि महाधिवेशन गर्नलाई नेपाली काङ्ग्रेसलाई काहीँ रोकिँदैन।
जस्तो नेपाली काङ्ग्रेसको यो अहिले महाधिवेशनकै सङ्घारमा नेतृत्व परिवर्तन अथवा नेतृत्व युवा पुस्तामा ल्याउने कुराहरू बारम्बार चर्चामा आइरहन्छ। तपाईँहरू जस्तो युवा नेताहरूले अब चाहिँ नेपाली काङ्ग्रेसको नेतृत्व हामी जस्तो युवा पुस्तामा ल्याउनुपर्छ भन्ने त्यो जसरी कुरा पनि उठाइरहनुहुन्छ, तमाम काङ्ग्रेसीजनहरूले पनि त्यो चाहन्छन्, अब हामी चाहिँ अरू दलहरूभन्दा भिन्न भएर जानुपर्छ भनेर यो ताली पनि त्यो देखियो। त्यो सम्भावना छ कि छैन, के गर्दै हुनुहुन्छ तपाईँहरू?
सम्भावना छ। अब नेपाली काङ्ग्रेसमा युवा पुस्ताको नेतृत्व आवश्यक छ। नेपाली काङ्ग्रेस युवा काङ्ग्रेस बनाउनु पर्ने आवश्यकता छ। आज किन नेपाली काङ्ग्रेस कमजोर भइरहेको छ, तपाईँले अहिले प्रतिपक्षको हिसाबले भने यी धेरै कुराहरू पनि चाहिँ युवा नेतृत्व नभएको कारणले, युवा सोच नभएको कारणले, युवा दृष्टिकोण नभएको कारणले गर्दा आज काङ्ग्रेसको यो अवस्था आउनुमा पछाडिको केही प्रतिशत यो कारण पनि हो। त्यही भएर अब नेपाली काङ्ग्रेस युवा नेतृत्वमा आउनुपर्छ र युवा नेतृत्वमा आउँदै गर्दा वैचारिक हिसाबले, सङ्गठनिक हिसाबले कङ्ग्रेस सङ्गठनलाई युवा बनाउने हो। त्यसमा कसैलाई निषेध गर्ने होइन, कसैलाई चाहिँ पर धकेल्ने होइन। काङ्ग्रेसको नेतृत्व चाहिँ अब युवा नेतृत्वका साथ, युवा सोचका साथ, युवा सङ्गठनका साथ अगाडि आउनुपर्ने आवश्यकता छ। त्यो दिशामा नेपाली काङ्ग्रेस अघि बढिसकेको अवस्था छ। त्यो परिणाम त अब महाधिवेशन पछि नै आउँछ। परिणाम अहिले खोजेर त अहिले परिणाम आउँदैन, त्यो परिणाम महाधिवेशन पछि मात्रै आउँछ। देशैभरि सबैको भावना, सबै नेपाली काङ्ग्रेसको भावना नै युवा नेतृत्व, युवा काङ्ग्रेस, युवा दृष्टिकोण, युवा सङ्गठन, सबै हिसाबले युवाको हिसाबले नेपाली काङ्ग्रेसको आवश्यकता महसुस देशभरिका काङ्ग्रेस जनमा आइसकेको अवस्था छ। यो कुरा हुन्छ, तर महाधिवेशन पछाडि मात्रै रिजल्ट आउँछ।
तर त अब यो आवश्यकताको कुरा गरिहाल्नुभयो, धेरै यो तपाईँहरू जस्तो नेताहरूले नेपाली काङ्ग्रेसमा कुरा चाहिँ गरिरहन्छ, तर अन्तिममा गएर उही ठुला नेताको गुटको संवाहक बन्ने, त्यही गुटबाट चाहिँ आफूलाई फाइदा हुने जस्तो भयो भने गर्ने, त्यो बारम्बार त्यो प्रवृत्ति देखिरहेछ। अहिले पनि त्यस्ता प्रवृत्तिहरूको सुरुवात भयो कि भन्ने जस्तो हामी आफू सञ्चार माध्यमबाट भान गर्छौँ, तर किन मिल्न सक्नुहुन्न तपाईँहरू युवाहरू, कुरा मात्रै गर्नुहुन्छ?
जस्तो नेपाली काङ्ग्रेस भनेको विचारको मन्थन स्वाभाविक रूपमा हुन्छ। सबै मान्छे सबै हिसाबले सक्षम हुँदैन। हामी सबैले बीपी कोइराला अहिले खोजेर, गणेश मानजी, किसुनजी, गिर्जाबाबु, सुशीललाई खोजेर नि पाउँदैनौँ। अहिले जे जति छौँ त्यसमै परिष्कृत खोज्ने हो। हामीले मानवलाई या विचारका हिसाबले कसैलाई मानव निर्माण गर्न नि सकिँदैन, विचारका हिसाबले कसैलाई छिराइदिन नि सकिँदैन। त्यो कुरा चाहिँ हामीभित्रै पार्टीभित्रकै मन्थनबाट अगाडि बढ्ने हो। त्यही भएर हामीभित्रको यो चरित्र तपाईँले भनेको जस्तो त्यो कुरा केही मात्रामा देखिन्छ, सत्य हो। तर तपाईँले भन्नुहोस्, हामीले परिवर्तन गर्दै गर्दा नेपाली काङ्ग्रेसका युवाहरूले बोलेका कुरा परिवर्तनका लागि, यो समाज परिवर्तनका लागि, देश परिवर्तनका लागि, काङ्ग्रेस परिवर्तनका लागि हिजोको दिनभन्दा आज परिष्कृत भएको छ कि छैन? आज तपाईँलाई भन्छु, यो युवा भन्ने कुराको उठान नै नेपाली काङ्ग्रेसले गरेको।
युवा दृष्टिकोणका साथ अगाडि बढ्नुपर्छ भन्ने यसको पृष्ठभूमि नै नेपाली कांग्रेस हो। आज देशैभरि आज सञ्चार माध्यमदेखि लिएर युवा समाजदेखि लिएर युवालाई अगाडि बढाउने भन्ने सामाजिक संस्थादेखि कति निर्माण भएका छ, यसो सोच्नु त। यो वातावरण, यो स्वाभाविक रूपमा यो कुरालाई चिर्न हामीलाई गाह्रो भइरहेको हो। तर नेपाली काङ्ग्रेसभित्रको दृष्टिकोण चाहिँ सादा छ, युवालाई अगाडि बढाउनुपर्छ। अब तपाईँले पार्टीभित्रका कुरामा को कोसँग लायो, को कोसँग लायो, त्यो गौण कुरा हो, त्यो स्थायी कुरा पनि होइन, त्यो स्थायी कुरा नै होइन। आज फलानु त्यो निश्चित समय उहाँको नेताहरूको दृष्टिकोण अनुसार, नेताहरूले गरेको सङ्गठनको योगदान अनुसार विभिन्न कारणले कोसँग लाग्ने भन्ने कुरा हुन्छ। त्यो पार्टीभित्रको आन्तरिक कुरामा भावनात्मक हिसाब पनि हुन्छ केही पर्सेन्ट, त्यहाँ धेरै कुराले गर्दा कोसँग लाग्ने नलाग्ने भन्ने कुरा हुन्छ। त्यो कुरालाई चाहिँ तपाईँले युवा कमजोर हुने कुरामा लग्यो भनेर नभन्नु। तर आज भन्नुहोस्, नेपाली काङ्ग्रेसका कुन चाहिँ युवा नेता या कुन चाहिँ सिनियर नेता आज युवालाई अगाडि बढाउनु पर्छ भन्दाखेरि त्यो कुरामा फरक विचार राख्ने एकजना नेता देखाउनुहोस् त, कोही पनि हुनुहुन्न। त्यही भएर मुद्दामा हामी एकै ठाउँमा छौँ, होइन? केही मुद्दामा हामी फरक ठाउँमा छौँ, केही मुद्दामा हामी एकै ठाउँमा छौँ, त्यो स्वाभाविक हो, त्यो लोकतान्त्रिक पार्टीमा त्यो भइहाल्छ।
अब कुन्दन काफ्लेले देखेको नेपाली काङ्ग्रेसको भावी सभापति को हो भन्नु न त,
त्यो चाहिँ नेपाली काङ्ग्रेसको भावी सभापति को हो भनेर भन्दा म ठ्याक्कै अहिले भन्न सक्दिनँ, होइन?
को ल्याउनुपर्छ?
त्यो सुन्नु, नेपाली काङ्ग्रेसको भावी सभापति देश र काङ्ग्रेस दुइटै हाँक्न सक्ने मान्छे ल्याउनुपर्छ, होइन? त्यो कुरा हुन्छ।
त्यो भनेको को हो? शेरबहादुर देउवा हो कि विमलेन्द्र निधि हो कि रामचन्द्र पौडेल हो कि कृष्णप्रसाद सिटौला हो कि अथवा अरू कोही हो को भन्ने न एउटा।
अब त्यो चाहिँ कस्तो भने त्यो मैले लगभग अहिले नेपाली काङ्ग्रेस आन्दोलनमा छ, नेपाली काङ्ग्रेसले आन्दोलनमा छ, नेपाली काङ्ग्रेसले अहिले संविधान रक्षार्थ, लोकतन्त्र रक्षार्थ अगाडि बढ्नुपर्ने अवस्थामा अहिले सबै नेताहरू सम्माननीय हुनुहुन्छ, आदरणीय हुनुहुन्छ, उहाँहरूको योगदान नेपाली काङ्ग्रेसमा ठुलो छ, सबै योग्य हुनुहुन्छ, यसमा दुई मत भएन।
अब लगभग सुरु भइसक्यो नि त भावी सभापति हो भनेर।
तर नेपाली काङ्ग्रेसको को नेता बनाउने भन्ने र छलफल गर्ने बेला होइन। त्यो चाहिँ महाधिवेशनको तिथिमिति तय भएपछि, महाधिवेशनको समय निर्धारण भएपछि हामी यी विषयमा चाहिँ तपाईँले त्यतिखेर पनि मलाई बोलाउनुहोस्। त्यतिखेर हाम्रो जिल्लाको अधिवेशनहरू सिद्धिसकेपछि को नेपाली काङ्ग्रेसको पार्टी सभापति बनाउने, को महामन्त्री बनाउने, को उपसभापति बनाउने, सहमहामन्त्री बनाउने र युवालाई कति पर्सेन्ट नेपाली काङ्ग्रेसको केन्द्रीय समितिमा ल्याउने भन्ने कुरामा बहस मात्रै होइन, हामीले त्यो आन्तरिक रूपले पार्टीभित्र 77 जिल्लामा गएर, सातै प्रदेशमा गएर हाम्रो दृष्टिकोणका साथ नेपाली काङ्ग्रेसका हामी अगाडि बढ्छौँ। तर अहिले यो ठ्याक्कै यो भन्ने बेला आएको पनि छैन, अहिले भन्नु उपयुक्त पनि होइन।
तपाईँलाई के को रूपमा देख्न सकिन्छ? हामी चाहिँ जस्तो युवा नेता हुन्छ कुन्दन काफ्लेलाई भावी महाधिवेशनमा चाहिँ।
म नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्यको उम्मेद्वार हुँ। मलाई देशभरिका अग्रजहरू साथीहरूले नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य बन्न योग्य ठानेको खण्डमा म केन्द्रीय सदस्य हुनेछु, नत्र म प्रतिस्पर्धी हुनेछु।
अब म अन्त्यमा तपाईँलाई यो अघि यो राजनीतिक विषयवस्तुमै सोध्नुपर्ने अघि छुटेको कुरा, अब यो नेपालको राजनीतिक परिदृश्य चाहिँ झन्डै झन्डै 15-20 वर्ष अवधिपछि चाहिँ यो व्यवस्था फेरिने, अलिकति हामी संविधान नै परिवर्तन गर्ने ती आवाजहरू चाहिँ उठिरहेको इतिहास हामीसँग बाँकी छ। हरेक 10 वर्ष 12 वर्षमा चाहिँ ठुल्ठुला परिवर्तनहरू भइरहेछ। अब अहिले पनि यो सरकारले जसरी संसद विघटन एकातर्फ गरिरहेछ, अब तपाईँहरू जस्तो निकै लामो इतिहास बोकेको लोकतन्त्रवादी दल चाहिँ संविधानवाद भनेर सडकमा आउनुपर्ने स्थिति, अर्कोतर्फ चाहिँ यो व्यवस्था जसरी 62-63 पछि हामीले ल्यायौँ त्यो व्यवस्थालाई चाहिँ उल्टाउनुपर्छ भनेर अर्को तत्त्व पनि सँगसँगै सडकमा आइरहेको अवस्थामा चाहिँ कतै यो व्यवस्था अलिकति सङ्कटमा पर्यो, सङ्कटमा पर्दैछ कि यो वर्तमान सरकारले भन्ने तपाईँलाई लाग्छ कि लाग्दैन? आम यो चाहिँ चिन्ताको विषय के भने तपाईँहरू जस्तै युवाहरू हिजो जसरी चाहिँ सडकमा निस्किनु भएको थियो 62-63 आन्दोलनमा, आज चाहिँ त्यस्तै त्यही खेमाका युवाहरू चाहिँ सडकमा राजा ल्याऊ देश बचाऊ भनेर जसरी आइरहेछन्, ती तमाम युवाहरूलाई चाहिँ कुन्दन काफ्लेको एउटा सल्लाह सुझाव अथवा राजनीतिक नेताहरूलाई चाहिँ यो व्यवस्थालाई दरिलो र गरिबिलो बनाउनुको लागि के गर्नुपर्छ, एउटा सुझाव दिनु।
यो चाहिँ कस्तो भने सडकमा आएका लोकतन्त्रमा सडकमा आउन राजा मात्र होइन, सबै पाइन्छ, नागरिक नै पाइन्छ। मलाई यो व्यवस्था मनपर्छ भन्ने सबै चाहिन्छ, पाइन्छ। त्यो लोकतन्त्रको सुन्दर पक्ष हो।
आउँदै गर्दा महाभारत केही बिग्रेको नै छैन। उहाँहरू आउँदै गर्दा हामीलाई आन्तरिक रूपले चाहिँ हाम्रा कमी कमजोरी, हाम्रा गलत कुराहरूको चाहिँ रिभाइभ गर्न र हामीले कसरी सञ्चालन गरिरहेका छौँ त्यो रिभाइभ गर्न सजिलो हुन्थ्यो। तर यो अहिले तपाईँले विषयवस्तु यो चाहिँ कसरी भयो भने प्रधानमन्त्री भएको चाहिँ जङ्गबहादुरै सम्झिने सबैले, प्रधानमन्त्री हुँदा सबैले आफूले जस्तो लामो सिरिजमा 46 सालपछि आउँदा प्रधानमन्त्री हुँदा सबैले पनि जनभावनाको काहीँ न काहीँ उपेक्षित गरेको भेटिन्छ। तर केपी ओलीको जस्तो संविधानै च्यातेको चाहिँ कसैले भेटिँदैन, तर जनभावना उपेक्षित गरेको भेटिन्छ, पाइन्छ। यो चाहिँ कस्तो भने प्रधानमन्त्री मन्त्री भनेको चाहिँ सांसद भन्ने कुरा चाहिँ यति कार्यकालभन्दा हुन नपाइने भन्ने बटम लाइन तोक्नै पर्ने रहेछ। जस्तो सांसद कतिचोटि हुने, 3 चोटि, 4 चोटि, कतिचोटि हुने, मन्त्री कतिचोटि हुने, यो सम्भव छ।
त्यो सम्भव छ अहिले?
अब हामी बस चलाउँछौँ। अब नेपाली काङ्ग्रेसको युवा साथीहरूले यो विषयमा बस चल्छ। प्रधानमन्त्री कतिचोटि, एकचोटि, दुईचोटि, सधैँभरि उही प्रधानमन्त्री हुनुपर्ने। पार्टी सभापति कतिचोटि हुनुपर्ने, एकचोटि, दुईचोटि। के हो पार्टी सभापति भनेको? के पार्टी सभापति भएको मान्छे छोडेर कृषक हुन मिल्दैन, व्यापारी हुन मिल्दैन, प्रोफेसर हुन मिल्दैन, चुप भजन गाएर मन्दिरमा बस्न मिल्दैन? पार्टी सभापति भएको मान्छे मिल्दै मिल्दैन। के हो पार्टी सभापति भनेको? के पार्टी सभापति भनेको आर्यघाटमै जानुपर्ने, प्रधानमन्त्री भनेको आर्यघाटमै जानुपर्ने, मन्त्री भनेको आर्यघाटमै जानुपर्ने, सधैँभरि हुनुपर्ने? यो कुराको नेपाली काङ्ग्रेसको भित्र बस चल्न सुरुवात भइसकेको छ। यो बस अहिले हामी आन्दोलनको सिलसिलामा नभएर महाधिवेशनमा मात्रै भएको भए यो बसको सञ्चालन भइसकेको अवस्था थियो। अब यो बस सञ्चालन हुन्छ, यो बसले निचोडमा पुर्याउँछ। यो बसले नेपाली काङ्ग्रेसले यो कुरा चाहिँ नेपाली काङ्ग्रेसभित्र र हामी अरू पार्टीका युवा साथीहरूभित्र या हाम्रो विचारधारा मिल्ने साथीहरूसँग हामी अब बस सञ्चालन निकट भविष्यमै गर्छौँ र हामी यो निश्चित यति समयसम्म नेपाली काङ्ग्रेसको पार्टी सभापति दुई कार्यकाल, दुई कार्यकाल, प्रधानमन्त्री एक कार्यकाल या दुई कार्यकाल, मन्त्री 3 कार्यकाल, 4 कार्यकाल, सांसद 3 कार्यकाल, 4 कार्यकाल, किन सधैँ एउटै मान्छे संसद भइरहनु पर्ने? शेरबहादुर दाईको क्षेत्रमा शेरबहादुर दाईभन्दा बाहेक चुनाव लडेकै छैन, केपी ओलीको क्षेत्रमा चुनाव अरू लडेकै छैन, रामचन्द्र दाईको क्षेत्रमा लडेकै छैन, अरू एबिसीडी होइन धेरै नेताहरू होइन, धेरै भने मोर देन 25 जना भनौँ न नेताहरू 46 सालपछि निरन्तर लडिरहनु भएको छ है। त्यस्तै कम्युनिस्टभित्र नै लडिरहनु भएको छ। के हो यो भनेको? लोकतन्त्र भनेको यही हो, ऊ बाचुन्जेल लड्ने यो लोकतन्त्र हो होइन। यो विषयमा आवाज उठ्छ, बहस उठ्छ, यसले निचोड पाउँछ। हामीले तपाईँलाई म स्मरण गराउँछु, हामीले जनमत सङ्ग्रह, म पशुपति क्याम्पसको सोभी सभापति हुँदा जनमत सङ्ग्रह गरेको, त्यतिखेर लोकतन्त्र भन्ने शब्द नै आएको थिएन। हामीले प्रजातान्त्रिक गणतन्त्र हामी युवाले भन्ने, त्यतिखेर हाम्रो मातृ पार्टीहरू जति हामी सँग थियौँ, मातृ पार्टीहरू संवैधानिक राजतन्त्र भन्दै हुनुहुन्थ्यो होइन। अनि जङ्गलमा बस्ने माओवादीहरू साम्यवादी गणतन्त्र भन्दै हुनुहुन्थ्यो, जनगणतन्त्र भन्दै हुनुहुन्थ्यो।
जनगणतन्त्र भन्नु।
अनि राज संस्थावाला सक्रिय राजतन्त्र भन्नु, हामीले जनमत सङ्ग्रह गऱ्यौँ। हामीले, म सोही सभापति हुँदा मैले जनमत सङ्ग्रह गरेँ। त्यो जनमत सङ्ग्रह गर्दै गएपछि गणतन्त्रको बहस हुन थाल्यो, राजतन्त्रको सान्दर्भिकता कति भनेर बहसहरू हुन थाले, आफ्नो दृष्टिकोण राख्न थाले, कलेज कलेजमा त्यो विषयमा छलफल हुन थाल्यो, त्यो विषयमा दृष्टिकोण बन्न थाल्यो। त्यो हुँदै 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 गर्दा आज मुलुकमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र आयो। हामीले भन्दै गर्दा अहिलेको प्रधानमन्त्री के भन्नुहुन्थ्यो, बैलगाडा चढेर अमेरिका पुगिन्न भन्नुहुन्थ्यो। धेरै नेताहरू गणतन्त्रको विरोधी कुरा अभिव्यक्तिहरू दिनुहुन्थ्यो, तर आज मुलुकमा गणतन्त्र आयो। त्यस्तै अहिले हामीले यो कुरा भन्दै गर्दा हुन्छ र भन्नुभयो नि तपाईँ, यस्तो नि होला र भन्नुभयो। तपाईँलाई भन्छु, अबको 2-4 वर्षमा तपाईँ कहाँ आउँदै गर्दा, इन्टरभ्यू दिन आउँदै गर्दा म जसरी जनमत सङ्ग्रहको कुरा स्मरण गराएँ, यसरी सुनौलो नेपालमा आउँदा मैले तपाईँसँग यसो भनेको थिएँ नि, यो कुरा भयो नि भनेर फेरि स्मरण गराउँछु। ढुक्क हुनु, यो हाम्रो आन्तरिक रूपले यो ठुलो छलफल र बहस सञ्चालन भइसकेको छ।
हस्, तपाईँलाई शुभकामना पनि। अब त्यो तपाईँको पार्टी भावी आउँदो महाधिवेशनबाटै सकेसम्म सुरुवात होस्, तपाईँलाई शुभकामना। व्यस्त समय हाम्रो लागि उपलब्ध गराउनु भयो, धेरै धेरै धन्यवाद।
धन्यवाद। मेरा विचारहरू हाम्रो अहिलेको राजनीतिक परिप्रेक्ष्यमा मलाई पनि तपाईँले बोलाएर जुन आफ्नो अभिव्यक्ति दिने अवसर दिनुभयो, तपाईँलाई नै धन्यवाद।
हस्, धेरै धन्यवाद।